बाढि आउन सक्छ, सतर्क रहनुहोस। 3 दिनदेखि लगातार वर्षा भएका कारण नदी तथा खोलामा पानीका बहाव बढ्दा मुलुकको अधिकांश क्षेत्र जोखिम बढेको छ। विशेष गरी तराईको सप्तरीदेखि बारासम्म र नवलपरासीदेखि बाँकेसम्मका क्षेत्रमा सावधानीका साथ बस्न जल तथा मौसम विज्ञान विभागले आग्रह गरेको छ। विभागको 24 घण्टामा बाढी पहिरो र भूक्षयको खतरा बढेको भन्दै सतर्कता अपनाउनका लागि पूर्वतयारीका साथ बस्न मध्य तराईका सप्तरीदेखि बारासम्म र चुरेबाट बग्ने त्रियुगा, खाडो, रातु, गगना नदी आसपास क्षेत्र उच्च जोखिममा देखिएका छन्। नवलपरासीदेखि बाँकेसम्मको चुरे क्षेत्रबाट बग्ने विनय, अरुण, तिनहु, बाणगङ्गा, झन्झरे, प्राण, सोता नाला, डन्डुवा खोला पनि बाढीको जोखिममा बढेको विभागले जनाएको छ। यसरी यही क्षेत्रमा महाभारत पर्वत श्रृङ्खला भएर बग्ने कमला, बागमती र सप्तकोशीमा पनि जोखिम देखिएको छ। नारायणी नदी जलधारमा पनि पानीको बहाव उच्च बढ्दै आएको छ। सोमबार बिहान 7 बजे 5.40 मिटर पानी सतह पुगेको खतरा बढेको विभागले जनाएको छ। त्यस्तै दिउँसो 1 बजे तामाकोशी नदीको सिंहटीमा 943 मिलिमिटर पानी परेको थियो, जुन अहिलेसम्मको उच्च वर्षा हो। नारायणी नदीको धादिङ क्षेत्रमा पनि पानीको बहाव बढेपछि जोखिम बढेको छ। त्यहाँ 163.20 मिलिमिटर पानी बगेको विभागको धादिङ स्टेसनले देखाएको छ। कर्णाली नदीको लाउरे खोला तल्ले दुङ्ग्रे क्षेत्रमा पनि पानीको बहाव 126 मिलिमिटर पुगेको छ। 24 घण्टाभित्र 140 मिलिमिटर भन्दा बढी पानी परे खतरा मानिन्छ। विभागले धेरै वर्षा हुने स्थानमा उपकरण राखेर पूर्व सूचनादेखि पानीको तथ्याङ्क लिँदै आएको छ। महाभारत क्षेत्रमा पनि पहाडी भूभाग हुँदै बग्ने कन्काई, कमला, बागमती, पूर्व राप्ती, तिनाउ, पश्चिम राप्ती र बबई मोहना नदीको जुनसुकै समयमा बाढि आउने पूर्वानुमान गरिएको छ। न्यून चापीय रेखा नेपालतिर सरेको कारण मनसुन सक्रिय भई मुलुकका अधिकांश भूभागलाई वर्षा भएका छन्। बाढि आउन सक्छ, सतर्क रहनुहोस। 3 दिनदेखि।